बुवा नभएपछि, आफूलाई सम्हाल्ने मान्छे नभएपछि अलिक गाह्रै छ। त्यो गाह्रोलाई चाहिँ मैले धेरैचोटि कुल्चेर चाहिँ अगाडि बढेको छु। अर्काको घरमा भाँडा माझेँ 3000मा होइन, त्यो जमानामा। अनि बहिनीहरूलाई पढाउनको लागि धेरै दुःख गरेँ। मेरो दुईवटा बहिनी छ, भाइ छ होइन। अरूले आफ्नो हुन्छ नि एउटा आमा भने पनि बाउ भनेको पनि म नै हो मेरो फ्यामिलीको। एक म बरु पीडितको लागि बरु म मर्न तयार छु, मेरो घाँटी रेटिन तयार छु, म एकदम लड्छु। तर त्यो पीडितबाट मलाई धोका पाएँ भने चाहिँ म त्यो पीडित नै पिटेर हिँडिन्छु। म एउटा आँट भनेको तँ नै हो हाम्रो भनेर मेरो फ्यामिलीलाई मलाई भन्छ कि भोलि नै तँलाई कसैले मारिदिएला, भोलि के गरिदियो भने हाम्रो हालत के होला भन्छ कि मेरो फ्यामिलीले। मलाई मर्न डर छैन कि मेरो आमा बुवा त मलाई सानोको उमेरमा, मेरो बच्चा उमेरमा मैले खाउँ खाउँ, मैले लाउँ लाउँ, मैले पढौँला भन्ने उमेरमा मेरो बाउ आमाले मलाई छोडेर गयो भने अब पनि म मर्छु, अब पनि मलाई कसैले मार्छ भन्ने मलाई डर चाहिँ मपट्टि हुँदैन।
तपाईँको बुवा आमा हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न। मम्मी बित्नु भएको, ड्याडी झन् मम्मी पहिले बित्नु भएको, बाबासँगै अब जस हाम्रो चाहिँ एक्सिडेन्ट भएको एउटा चाहिँ ठुलो घटना हो यो।
जस्तो सर्मिला बहिनीका धेरै जस्तो सामाजिक सञ्जालमा चर्चा परिचर्चा खुट्टा तान्ने उचाल्ने धेरै छन् हो।
हजुर।
तपाईँले जसले जे भने पनि कसैको कुरा सुन्नुहुन्न, आफ्नो गन्तव्य आफ्नो कर्मतिर हिँड्नु भएको छ।
एकदमै त्यो चाहिँ हो।
कतिको गाह्रो छ?
गाह्रो छ नि, आफ्नो आमा बुवा नभएपछि, आफूलाई सम्हाल्ने मान्छे नभएपछि अलिक गाह्रै छ। त्यो गाह्रोलाई चाहिँ मैले धेरैचोटि कुल्चेर चाहिँ अगाडि बढेको छु। मलाई जतिले पनि मेरो जुन सामाजिक सञ्जालमा खुट्टा तान्न खोज्छ, अब त्यो त तानिहाल्छ नि होइन। अब सर्मिला वाइबा अगाडि बढ्दैछ भन्यो भने तान्छ, त्यसलाई मैले केही माइन्ड राख्दैन। उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। म पनि कसैको छोरी हो, कसैको चेली हो म पनि। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मलाई गाली गरेर आनन्द हुन्छ भने गाली गर्नुहोस् भन्छु म चाहिँ।
गाली पनि आशीर्वाद सम्झिनुहुन्छ।
हो एकदमै। सामाजिक सञ्जालमा आएपछि गाली ताली दुवै पाइहाल्छ नि।
गाली भनेको तपाईँको लागि आशीर्वाद नै हो है।
एकदमै, एकदम हजुर
अनि जस्तो सर्मिला बहिनी, जस्तो सञ्जालमा त धेरै गाली गर्ने त धेरै छन् हो किन, कतिले तपाईँलाई त धेरै छाडा, यो सर्मिला जहाँ अप्ठ्यारो पर्छ वहीँ त जान्छ तर झगडा गर्छ, दुई झापड नहानेको कसैलाई केही पनि हुँदैन भन्ने छ नि, त्यो के छ?
हजुर। यस्तो हुन्छ, मेरो माग धेरै ठाउँमा छ, किनकि म यस्तो कि मलाई मौसमतिर जुन अहिले जुन यो रमाइलोतिर चाहिँ मलाई खासै इन्ट्रेस्ट लाग्दैन। जहाँ घटना घट्छ, जुन सिन्धुलीमा एउटा घटना घटेको थियो तपाईँलाई थाहा नै होला होइन, त्यो घटनामा भयो मैले, अनि निर्मला पन्तको घटनामा भयो, हाम्रो नेपालगञ्जको के एउटा के नेपालगञ्ज उता के ठाउँको घटना भयो, त्यहाँ ठाउँमा चाहिँ म विभिन्न ठाउँमा गएको हुन्छ। अनि बोल्दै जाँदाखेरि चाहिँ क्रममा चाहिँ झुटो नबोलिदिनु है भन्छु म चाहिँ पीडितहरूलाई कि जे हो सत्य हो बोलिदिनु भन्दाखेरि त्यो माथि चाहिँ उनीहरू कता कता मिलेर के के हुन्छ त्यही क्रममा चाहिँ झगडा परिन्छ, त्यसलाई नै मान्छेले चाहिँ इस्यु लिन्छ।
अन्यायमा परेकालाई न्याय दिन आउनुहुन्छ, जब न्याय दिँदै गर्दा त त्यहाँ चलखेल हुन्छ, तपाईँलाई चित्त बुझ्दैन भन्ने कुरा हो।
हजुर। मलाई त एकदमै यो चाहिँ हो, मलाई चाहिँ यसमा चाहिँ चाहे त्यो जोसुकै होस्, म बरु पीडितको लागि बरु म मर्न तयार छु, मेरो घाँटी रेटिन तयार छु, म एकदम लड्छु। तर त्यो पीडितबाट मलाई धोका पाएँ भने चाहिँ म त्यो पीडित नै पिटेर हिँडिन्छु म। यो चाहिँ मेरो बानी छ पहिलेदेखिबाट चाहिँ।
जसले जे भनुन् प्याच्च बोलिदिने, रिसाइदिने, मनमा पाप नै छैन।
मेरो मनमा पाप चाहिँ छैन है।
हजुर,
म यति खुल्ला दिल भएको मान्छे हो कि मलाई मेरो दाजुभाइले मेरो दिदीबहिनीले भन्छ कि एउटा आँट भनेको तिमी नै हो हाम्रो, एउटा आँट भनेको तँ नै हो हाम्रो भनेर मेरो फ्यामिलीलाई मलाई भन्छ कि भोलि नै तँलाई कसैले मारिदिएला, भोलि के गरिदियो भने हाम्रो हालत के होला भन्छ कि मेरो फ्यामिलीले। मलाई मर्न डर छैन कि मेरो आमा बुवा त मलाई सानोको उमेरमा, मेरो बच्चा उमेरमा मैले खाउँ खाउँ, मैले लाउँ लाउँ, मैले पढौँला भन्ने उमेरमा मेरो बाउ आमाले मलाई छोडेर गयो भने अब पनि म मर्छु, अब पनि मलाई कसैले मार्छ भन्ने मलाई डर चाहिँ मपट्टि हुँदैन।
तपाईँको बुवा आमा हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न। मम्मी बित्नु भएको, ड्याडी झन् मम्मी पहिले बित्नु भएको, बाबासँगै अब जस हाम्रो चाहिँ एक्सिडेन्ट भएको एउटा चाहिँ ठुलो घटना हो यो हाम्रो।
कति वर्ष अगाडि?
म त्यतिखेर 14 समथिङ त्यति वर्ष थियो होला, 14 थियो होला, 14, 13 वर्षको थियो, 13 वर्षको।
12-13 वर्षको उमेरमा बाबा आमा गुमाउँदाको त्यो पीडा, त्यो सङ्घर्ष धेरै झेल्नु भयो होला नि।
अर्काको घरमा भाँडा माझेँ 3000मा होइन, त्यो जमानामा। अनि बहिनीहरूलाई पढाउनको लागि धेरै दुःख गरेँ। मेरो दुईवटा बहिनी छ, भाइ छ होइन। अरूले आफ्नो हुन्छ नि एउटा आमा भने पनि बाउ भनेको पनि म नै हो मेरो फ्यामिलीको, एकदम मेरो फ्यामिलीको चाहिँ म नै हो भन्छन् कि सधैँ फोन गर्छन्।
तपाईँ हुनुहुन्थ्यो तपाईँको।
मैले चाहिँ मलाई टेन्सन भयो भने मलाई फोन उठाउँदिनँ, म चाहिँ नउठाउने क्रममा चाहिँ उनीहरू टेन्सन लिइरहेको हुन्छ कि। अनि मलाई कसैले के भन्यो भने पनि फ्यामिली नै मिलेर चाहिँ कमेन्टमा झगडा गर्ने त्यो खालको बानीहरू छ मेरो फ्यामिलीको चाहिँ, त्यो नगरिदिनु होला भन्छु म चाहिँ 24 घन्टा। कसैले गाली गर्छ भने धन्यवाद भनेर म्यासेज छोडिदिनु बरु, मेरो पक्ष लाएर चाहिँ किन मेरो दिदीबहिनी भनेर चिनाउनु पर्यो भनेर भन्छु कि म चाहिँ।
अनि तपाईँ आमा बुवा गुमाइसकेपछि धेरै दुःख भयो, पीडै पीडाले त्यो सङ्घर्ष झेलेर आउनुभयो, अरूको काम गर्दा गर्दै होइन।
म त धेरै
यो तपाईँले सञ्जालमा सामाजिक अभियन्ता भएर हिँड्नुपर्छ, अब म त्यत्तिकै बस्नु हुँदैन भनेर कहाँबाट उत्प्रेरित हुनुभयो?
सामाजिक अभियन्ता चाहिँ म आफूलाई चाहिँ सामाजिक अभियन्ता हो भनेर चाहिँ म आफ्नो ट्याग दिन चाहदिनँ। मभन्दा ठुल्ठुलो अग्रज के अरे सामाजिक अभियन्ताहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कसैले मिडियाले, कसैले कुनै साथीभाइले चाहिँ सामाजिक अभियन्ता बनाएको हो। म मेरो दुःखले र मैले मेरो आफ्नै पकेटको खर्चले चाहिँ मैले सामाजिक काम गरेको हो र म चाहिँ सामाजिक अभियन्ता हो भनेर चाहिँ म भन्दिनँ। म आफूलाई
कोबाट उत्प्रेरित हुनुभयो? तपाईँको फिल्डमा बाहिर आउनुपर्छ, कसले उत्प्रेरित दियो तपाईँलाई?
ऋषि सरले।
ऋषि सरले।
हजुर,
ऋषि धमलाबाट तपाईँले धेरै कुरा ज्ञान लिनुभयो है, किनभने राम्रो काम गर्नका लागि त्यो मान्छेलाई सम्झिनु पनि पर्छ।
धेरै धेरै कुरा सिकेँ हजुर। एकदमै तिमी अगाडि बढ्नुपर्छ, तिमी हेटौँडाको क्षेत्रबाट तिमी मेयर लड्नुपर्छ, तिमीले चाहिँ काम गर्नुपर्छ। के भयो तिम्रो अध्ययन थोरै भए पनि तिम्रो दिमाग छ, तिमीले सबैलाई, तिमीले थोरै समयमा चाहिँ तिमीले मान्छेहरूलाई नजिक बनाउन सक्छौ, तिम्रो चाहिँ धेरै साथीहरू छ, तिमी काम गर भनेर चाहिँ मलाई ऋषि सरले नै सपोर्ट गर्नुभयो।
योभन्दा धेरै कुरा ब्याकग्राउन्ड पनि सोध्न पनि आवश्यक छैन। तपाईँ आफ्नो ठाउँमा खुसी हुन्छ।